धनी बन्ने चाहना सबैलाई हुन्छ, मलाई पनि छ, हजुरलाई पनि छ। तर धनी बन्ने चाहना पुरा त्यही व्यक्तिले गर्छ, काम गर्नेले मात्रै गर्न सक्दैन। भाग्य पनि एकदमै जरुरी छ। भाग्य त नजन्मिँदै सुरु हुन्छ होइन र, आमाको गर्भबाट नै भाग्य सुरु हुन्छ। 9 महिना आमाको गर्भमा बस्छ एउटा बच्चा, झाडीमा फालिन्छ। 9 महिना गर्भमा बस्छ एउटा बच्चा, रोनाल्डोको छोरो भएर जन्मिन्छ। जन्मिँदा बित्तिकै बाउले कार मात्रै होइन, प्राइभेट जेट नै गिफ्ट गर्छ। ल हेर्नुहोस्, बसेको त आमाको गर्भमा 9 महिना हो, ऊ पनि त्यही बसेको गर्भमै, ऊ पनि गर्भमै बसेको हो। अब त्यो 9 महिनामा रोनाल्डोको छोरोले के काम गरेको होला, त्यो झाडीमा फालिने बच्चाले के अपराध गरेको कारणले गर्दा त्यो झाडीमा फालिनु पर्यो हेर्नु त। त्यही भएर भाग्य जीवनमा महत्त्वपूर्ण छ। भाग्यमा हजुरले जति छ नि त्यति मात्रै लिन सक्नुहुन्छ, त्यहाँभन्दा धेरै लिन सक्नुहुन्न, चाहे जतिसुकै मेहनत किन नगर्नुहोस् न। जब हजुरको भाग्यमा आफ्नो श्रीमती पाउने लेखेकै छैन भने श्रीमतीका अगाडि सधैँभरि शिर निहुराउनुहोस्, खुट्टामा ढोकिदिनुहोस्, तेल लगाइदिनुहोस्, मालिस गरिदिए पनि हजुरको श्रीमती पराई नै बन्नुहुन्छ, हजुरको श्रीमान पराई नै बन्नुहुन्छ। हजुरको भाग्यमा सुख लेखेको छैन भने जति धेरै सुखका लागि हजुरले अपेक्षा गर्नुहोस् त्यो कहिले पनि मिल्न सक्दैन। तर एउटा कारणले गर्दा मिल्न सक्छ, त्यो भनेको हनुमानजी, त्यो भनेको ईश्वरको कृपा, त्यो भनेको ईश्वरको लेखान्त भगवानले मात्रै बदल्न सक्नुहुन्छ। जस्तै राष्ट्रपतिजीले कोही कोही कैदीहरूलाई चाहिँ क्षमा याचना गरे अरे, निकालिदिए अरे कैदीबाट भन्छन् नि, त्यस्तै भगवानले पनि हाम्रो अपराधबाट, हाम्रो दुःखबाट, हाम्रो कष्टबाट निकाल्न सक्नुहुन्छ। त्यही भएर भाग्यलाई बलियो बनाउने प्रयास हामी सबैले गर्नुपर्छ। भाग्य सबैभन्दा महत्त्वपूर्ण कुरा हो। कोही कोही यहाँ थेत्तौराहरू आउनुहुन्छ कमेन्टमा, कर्म ठुलो कर्म ठुलो भन्दै कर्म गरिराख तिमीहरू, तर भाग्यलाई पनि याद गर, किनकि भाग्यमा छैन भने त्यो चिज प्राप्ति हुन सक्दैन जुन चिजका लागि तिमीहरू मरिमेटिरहेका छौ। म यही नै भन्न चाहन्छु। र म आज विशेष गरेर यो भिडियो चाहिँ आल्छीहरूका लागि हो, जो अल्छी हुनुहुन्छ र समय जसको छैन, समय धेरै छैन भने छोटो समयमा सानो काम गरेर पनि कसरी मालामाल बन्न सकिन्छ, कसरी खराब ग्रहलाई हटाउन सकिन्छ भन्ने कुराको भिडियो विशेष रहेको छ। दैनिक रूपमा हजुरले केही नामहरू दिन्छु। मैले हनुमानजीका 12वटा नाम लिएर उपस्थित भएको छु। म हनुमानजीका 12वटा नाम हजुरले बिहानको समयमा जुरुक्क उठ्दा बित्तिकै, निद्रा खुल्दा बित्तिकै है, नुहाउनु पनि पर्दैन, किनकि आलसीहरूलाई दिएको उपाय हो नि त यो समय नहुनेलाई दिएको उपाय हो। ओछ्यानमै बसेर आनन्दसँग अगाडि हनुमानजीलाई ध्यान गर्दै मनमा नै हनुमानजीलाई सम्झेर 11वटा नाम लिनुभयो भने त्यो अब हनुमानजीको कृपा भयो भने ग्रहले पनि केही गर्न सक्दैन हेर्नु। किनकि अब हजुरलाई थाहा नै छ, रावणले नौ ग्रहलाई बन्दी बनाउँदाखेरिमा हनुमानजीले उद्धार गर्नुभएको थियो। हनुमानको अगाडि त ग्रहहरूले पनि यसरी नतमस्तक भएर शिर निहुराइरहेका हामीले देखिरहेका हुन्छौँ, सोचिरहेका हुन्छौँ, भोगिरहेका हुन्छौँ अथवा सम्झिरहेका हुन्छौँ। जहाँ हनुमानजी हुनुहुन्छ त्यहाँ नवग्रहको कुनै पनि ग्रहको अशुभता हुन सक्दैन। त्यही भएर हजुरले हनुमानजीको 12वटा नाम लिनुभयो भने स्वयं हनुमानजीको कृपा मिल्छ, उता रामजीको कृपा पनि मिल्छ होइन। त्यो भएको कारणले गर्दाखेरिमा चाहिँ सीताजीको कृपा पनि मिल्छ। त्यही भएर हजुरहरूले यी नामहरू जरुर लिनुहोला बिहानको समयमा, एकदमै राम्रो हुन्छ। चाहे हजुरहरू अब कोही कोही विदेशको प्रोसेसमा हुनुहुन्छ होला, कोही सरकारी जागिरको प्रोसेसमा हुनुहुन्छ होला होइन, कसैले केही नयाँ कार्यको सुरुवात गर्दै हुनुहुन्छ होला, कतिले गाडी किन्दै हुनुहुन्छ होला, र यहाँसम्म कि जसलाई वैवाहिक जीवनको समस्या छ, किनकि हनुमानजीको कृपा नै हो वैवाहिक जीवनलाई राम्रो बनाउने भनिन्छ नि। सिन्दुर चढाउनु हनुमानजीलाई विवाह राम्रो हुन्छ होइन, लामो आयु हुन्छ, लामो आयुका लागि पनि हजुरले यो काम गर्न सक्नुहुन्छ। त्यही भएर हनुमानजी कलियुगको साक्षात भगवान हो। हुन त भगवान सबै हुनुहुन्छ, तर हनुमानजी यहीँ हुनुहुन्छ, यही रमण गर्नुहुन्छ। अष्टचिरञ्जीवीभित्र हनुमानजी पनि पर्नुहुन्छ, चिरञ्जीवी हुनुहुन्छ, उहाँ अमर हुनुहुन्छ, कहिले पनि उहाँ मर्नुहुन्न। त्यो कारणले गर्दाखेरिमा चाहिँ हनुमानको नाम लिनु, हनुमानलाई भज्नु, हनुमानको पूजा गर्नु एकदमै राम्रो हो। तर यी 12वटा नाम चाहिँ हजुरले जरुर लिनुहोला। 12वटा नाम हजुरले यहाँनिर स्क्रिनमा पनि देख्न सक्नुहुन्छ, मैले स्क्रिनमा लेखेर राखिदिएको छु है, हजुरले स्क्रिनमा पनि हेर्नुहोला, यहाँनिर देख्नु भएको छ। नम्बर 1 मा हनुमान भनेर लिने, ओम हनुमान भनेर हजुरले नम्बर 1 मा लिन सक्नुहुन्छ। नम्बर 2 मा ओम अञ्जनी सुत भनेर लिन सक्नुहुन्छ। नम्बर 3 मा ओम वायुपुत्र, ओम महाबल, ओम रामेष्ठ, ओम फाल्गुण सखा, ओम पिङ्गाक्ष, ओम अमित विक्रम, ओम उदधि कर्मण, ओम सीताशोक विनाशन, ओम लक्ष्मण प्राणदाता, ओम दशगृह दर्पहा भनेर यसरी नाम लिँदाखेरिमा 1 मिनट पनि लाग्दैन हैन। सुरु सुरुमा 2 मिनट लाग्ला, नत्र जानिसकेपछि फरफर फरफर हुन्छ। हजुरले यो एकदमै यति राम्रो हुन्छ नि, ओहो, यो सबैभन्दा कलियुगको सबैभन्दा राम्रो मन्त्र, सबैभन्दा सजिलो मन्त्र, सबैभन्दा हनुमानजीलाई खुसी बनाउने मन्त्र। यहाँ सीताको नाम पनि छ, यहाँ रामजीको पनि नाम पनि छ, सखाको नाम पनि छ, हरेक चिजहरूको यहाँनिर छ हैन। अब यो नाम लिँदाखेरिमा हरेक चिजको प्राप्ति हुन्छ भनिएको छ। बिहान उठेर यी 12वटा नाम लिन सकियो भने व्यक्ति दीर्घायु बन्छ, इष्टदेवहरू खुसी हुन्छन्, शत्रुहरू नाश हुन्छन् हैन, हरेक समस्याको समाधान हुन्छ, धन प्राप्ति हुन्छ भनेर यहाँनिर प्रत्यक्ष लेखेको छ। त्यही भएर हजुरले पनि केही नियम छैन, यो नाम लिनका लागि केही नियम छैन क्या। नियम हुने त गाह्रो हुन्छ, बिहान अब नुहाइधुवाइ गरो, चन्दन लगायो, ह्यानत्यान गऱ्यो, मन्दिरमा गयो, त्यो पो गाह्रो छ। बिहान आँखा खुल्दा बित्तिकै प्रमुख अरू केही नगर्ने, मजासँग हल्का आँखा खोलेर जुरुक्क बिस्ताराबाट उठ्ने, यसरी बस्ने बिस्तारामा, अनि मजासँग 1 2 3 4 5 6 7 8 9 10 11 12 गर्दै 12सम्म पुर्याउने। यति भइसकेपछि हनुमानजीको कृपा मजाले मिल्छ। जहिले पनि हजुरले अब भूत प्रेतको भय छ भने पनि हट्छ, किनकि हनुमानजीको नाम लियो भने भूत प्रेत निकट नआए आवे, हजुरले सुन्नु भएको छ हैन। भूत प्रेतहरू निकट आउन पनि सक्दैनन्, भूत प्रेतहरूले नराम्रो गर्न पनि सक्दैन। हजुरको घरमा बच्चा हुनुहुन्छ, बालबच्चा हुनुहुन्छ भने भूत प्रेतले आक्रमण गर्ने सातो रिसानीहरू पनि कहिले पनि जाँदैन। त्यो भएको कारणले गर्दा यो हनुमानजीको नाम एकदमै गोप्य, एकदमै सुन्दर, एकदमै कार्यगर साबित हो। त्यही भएर हजुरले पनि यी 12वटा नाम सम्झिनुहोस्, लिनुहोस्, बच्चालाई पनि लिन भन्नुहोस्, श्रीमानलाई पनि लिन भन्नुहोस्, श्रीमतीलाई लिन पनि भन्नुहोस्, पढ्ने विद्यार्थीलाई लिन पनि भन्नुहोस्। एउटा नियम, अरू केही गर्न नसके पनि 12वटा नाम लिने नियम चाहिँ जरुर आजबाट राख्नुहोस् भन्दै म बिदा हुन्छु। जय भोलेनाथ, जय।